अहिले भन्दाखेरि चाहिँ खोला आइपुगिसके। हाम्रो खोलाको चाहिँ अब दृश्य यस्तो छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकछिन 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 दा, एकछिन एकछिन हेर्नु हेर्नु गयो नि। त्यो चाहिँ आज परेको थियो, अब अस्ति मलामी पनि आयो होइन। अहिले सुदाईमा यहाँनिर चाहिँ हामी भर्खर आएको। अब यहाँबाट अन्त हामीसँग चाहिँ आज यहाँनिर सानो मान्छे इभेन्ट हात लगाएर हाई हाम्रो इभेन्टकोबाट त स्विमिङ गर्दा पनि हुने रहेछ है। ल अब यहाँनिर चाहिँ हामी टिकट काटेको होइन, टिकट काट्दैछौँ यहाँनिर चाहिँ। बाहिर चाहिँ आएको होइन खोइ हामी चाहिँ त्यहाँ गएको त्यो दोकानमा होइन। ओए ला गोल, जर्जनले गोल हाल्यो नि। नमस्ते मेरो नेपाली दाजुभाइ, नमस्ते अनि welcome back to Sampang vlog. सम्पूर्णलाई मेरो तर्फबाट गुड मर्निङ, शुभ बिहानी। I hope तपाईँहरू सबैजना सन्चो सुविस्तामा हुनुहुन्छ होला। म पनि एकदम सन्चो सुविस्तामै छु। आमा ल खोल्यो है हो। अन्त अब आज चाहिँ खोलातर्फ जाउँ भन्दै थियो, सायद अब यहाँ घरमा कामसाम भएन भने चाहिँ म जान्छु होला। अन्त अब बिहानैको मेरो दृश्य चाहिँ अब मेरो घरको खिर्कीबाट देख्ने दृश्य चाहिँ यस्तो छ, हेर्नु है। ल शुभ बिहानी सम्पूर्णमा। सो गाइज अहिले भन्दाखेरि चाहिँ अब म रेडी भएर चाहिँ खोलातर्फ जाँदैछु है, तपाईँहरूलाई अपडेट दिनुपर्दा। अन्त मेरो चाहिँ साथीहरू अघि नै गइसकेछ। अब मेरो किनभने मलाई अलिकति ढिलो भयो, घरमा काम पनि थियो नि त, काम भएको कारणले गर्दाखेरि चाहिँ अहिले एक्लै जाँदैछु है। साथीहरू चाहिँ अब तल हिँडिसकेको छ सामानहरू लगेर होइन। हामी चाहिँ अब ठुलो खोला नजाने होला, यहीँ तलको हाम्रो जोइन्ट मर्मा खोला जाने होइन। अन्त ल अब भन्दाखेरि चाहिँ म तपाईँहरूलाई डाइरेक्ट तल साथीहरू भएकोतर्फ गएर भेट्छु। मैले ब्यागमा लुगासुगा पनि हालिरहेको छु हो, लुगासुगा हालिरहेको छु। अन्त अब जाने त भनेर हिँड्यो यार, एक्लै छु क्या, कहाँ पुग्यो होला केटाहरू। ए तल गएको दा होइन, औसु दा हजुर। ल अब चाहिँ म साथीहरू भएकोमा पुगेर भेट्छु तपाईँहरूलाई। धन्यवाद, हेर्नु होला। अब अपडेट दिन्छु भनेको थिएँ है। केटाहरू कहाँ पुग्यो यार? आमामामामा खोला होइन त्यो ड्युटी जानुभयो खोला? म खोला गएको, तपाईँ कहाँ जानुभएको भन्नु न?
किन खोला? के गर्नु गएको खोला? के गर्नु गएको खोला?
पिकनिक। तपाईँ कहाँ जानुभएको, ड्युटी कि खोला?
म चारो खोज्दै आएको थिएँ कि पाइनँ।
रेला नगर्नु, जाउँ न खोला, म पनि जान्छु। ल गाइज अहिले चाहिँ फिलहाल अब हाम्रो निकम दाको बाइक टक्क आएछ है। अन्त म चाहिँ अब यहाँ निकम दासँग गएको। ल ए ठिक्कै आएछ। अन्त केटाहरू त तल पुगेछ नि त दा। खोला बसिदिउँ ल दा, खोला बसिदिउँ ल, पसौँ न दा, म पनि खोजिदिन्छु नि, चारो भनिरहन्छ दा। ल हेल्प हानिदिन्छु नि दा।
जिन्दगी के गर्नु भाइ, जिन्दगी के गर्नु भाइ, गर्नै पर्छ, केही न केही गर्नै पर्यो।
जिन्दगी के गर्नु, गर्नै पर्ने दा, दुःख नगरी हुँदैन है दा।
मनलाई शान्ति नै त कामले दिन्छ।
दाको पुरा पनि ठिकै हो गाइज। केही भन्नु छ दा?
के भन्नु यार,
के भन्नु छ भने यसो राखिदिनुहोस् शब्द तपाईँकोबाट पनि यसो जाओस् न हाम्रो भ्युवर्सको लागि।
के भन्नु अब, जिन्दगीमा गरेर खानु छ,
पैसा झारेर ए होइन, गरेर खानु छ है,
बोलेर पाइँदैन, मुखले बोलेर पाउनु।
ठिकै हो दा। ल है त गाइज, अब हामी चाहिँ म चाहिँ खोला गएको, हाम्रो दाम ठिक्कै आएछ। अब दालाई पनि खोलामै राख्ने हो, बित्ताको दा पनि खोला खोला ब्याग स्याग बोकिरहेछ कि। अन्त चारो पनि खोज्नु छ अरे, अब चारो पनि खोजिदिने हेल्प हान्छु। अन्त केटाहरू चाहिँ निकै तल पुगेछ।
कहाँ म त भस्मै पुगेर आएको त।
ए हो,
उयो थियो नि टाउकामा
बस्दिउँ न।
घर फर्किन आँटेको थिएँ कि अनि तिमी यसो ओह्रालो।
हजुर। ए ल अहिले चाहिँ फिलहाल अब यहाँ आउँदा आउँदा हाम्रो केटाहरू पनि मैले भेटिसकेको छु।
टर्जम जाने भयौँ कि
ए
टर्जम चाहिँ जाने भएँ म हो।
अन्त फेरि यहाँनिर प्लानिङ अलिकति चेन्ज होला होला जस्तो भयो त।
अब तपाईँ ओह्रालो जानु हुँदैछ होइन?
अब टर्जम पो जाउँ भन्दैछ यहाँनिर त फुटबल हेर्नु, फुटबल बब्बाल रहेछ त गाइज। अब यहाँनिर त हाम्रो प्लानिङ पो चेन्ज होला होला जस्तो भयो त हो। खोला आएको मान्छे अब फुटबल हेर्नु जाउँ भन्दैछ, जाइन्छ ल। यहाँनिर चाहिँ मेरो साथीहरू ए कसले पनि रेस्पोन्स नगरिदिएको नि केटाहरू।
ल ल
ल गाइज अब तल पुगेर चाहिँ म तपाईँहरूलाई अपडेट दिन्छु हो।
रोहिणी पो
केटाहरू आउँदैछ, अब हिँड्दै आएको हो म चाहिँ। आउनु चाहिँ अब दा ठिक्कै भेटेँ, दासँग यसो अब कुरा मिलिहाल्यो। अन्त अब के गर्ने दा, जाने होइन?
जानुपर्छ। ए जाने जाने
ल हेर्दै गर्नु होला। अब यसो खोला चाहिँ अलिकति निक्लिउँ न, यहाँ ब्यागमा सामान सामान ल्याएको छु, फेरि तेल चाहिँ ए चामल सामान ल्याएको छु होइन। अब त्यो त दिनु पऱ्यो नि त, दाजु पनि आएको रहेछ, केटाहरू मारेर आउँछ नि। म चाहिँ अब दाजुसँग यसो चारो सारो हल्की खोजेर फुटबल हेर्नु जानु पर्ला टर्जम।
माथिबाटै झरौँ ल, माथिबाटै गोपाल धाराबाट।
हजुर जतैबाट जाँदा पनि हुन्छ दा। हल्की अब यहाँनिर पैसा बन्दोबस्त गर्नु पऱ्यो नि त हो। सो गाइज अहिले भन्दाखेरि चाहिँ खोला आइपुगिसके। हाम्रो खोलाको चाहिँ अब दृश्य यस्तो छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ पर्यो हाम्रो मर्मा, बेसी, देउराली, बुङकुलुङ एकैचोटि मिसिएको खोला होइन। खोला चाहिँ अब अस्ति ठुलो बाढी आउँदा चाहिँ यत्रो आएको थियो र खोला चाहिँ अहिले यत्रो सानो भएको छ। हाम्रो दाले चाहिँ यहाँनिर चारो दा चारो यस्तो कसरी खोज्ने, अब के गर्ने, अब कहाँ जानु चारो खोज्नु? ल ल है त गाइज दासिङ अब यसो चारो खोज्ने होइन। अन्त अब साथीहरू त माथि बाटोमै थियो, देखिहाल्नु भयो तपाईँहरूले है। अन्त अब तिनीहरू आइपुगिसकेर चाहिँ हामी भेट्छौँ होइन। एकछिन भेटेर भिडियो सिडियो बनाएर सामान दिएर हामी पनि फुटबल हेर्नु टर्जम जाने। ल जाउँ ल टर्जम बरु। ल गाइस हाम्रो त भारी पुग्यो, पुग्यो त पुग्यो त। ल दा हाम्रो भारी पुग्यो होइन अब। ल है त गाइस अहिले चाहिँ फिलहाल अब हाम्रो चारो चाहिँ एक एक बोरा भइसकिसकेको छ यहीँ हो। अब हामी यहाँनिर रेडी गरेर जाने।
घाम तात्दो रहेछ है।
अनि त दालाई पनि ल्याइदिएको नि चामल।
पुग्छ होला त, अरूले पनि बोकेको होला त। दुई भाइको चाहिँ यहाँ छ।
चामल छ नि त। चाहिँ खोला गएको केटाहरू फेरि।
अघि दिनुपर्छ नि चामल, अघि दिनुपर्छ। अब यहाँ कटारे मुनि हेऱ्यो, त्यहाँबाट हिँडेर जानु पऱ्यो।
आदिसन आउँछ होला नि त केटाहरू।
The person you are calling is currently busy. Please call again later.
ल अब चाहिँ यहाँनिर हाम्रो ऊ साथीहरू ओह्रालो गएछ, म त माथि जानु पऱ्यो टर्जम जाउँ भनेर चाहिँ।
যে ব্যক্তিকে আপনি কল করছেন তিনি বর্তমানে ব্যস্ত আছেন, দয়া করে পুনরায় চেষ্টা করুন।
अनि यहाँ चामलहरू थियो खोइ, अब केटाहरूलाई कल गरिरहेको छु यहाँ।
आप जिस व्यक्ति से संपर्क करना चाहते हैं वो अभी व्यस्त है, कृपया थोड़ी देर बाद कॉल करें।
भाइलाई गर्छु नि। हिजो 195को रिचार्ज हानेको, त्यहीँ रिचार्ज हानिहाल्यो।
देर बाद कॉल करें।
कहाँ गयो थेट्टेरिका हो, रिसाउँछ होला भनेर त म त दा क्या अब आइहाल्यो भनौँ भनेर जाउँ न, पुगेर आइहालौँ दा। अन्त यहीँ राखिराख्नु न, उहीँ तलसम्म यहीँ राखिराख्नु न,
त्यहाँबाट फेरि हेरेर जानु पऱ्यो नि त।
म जान्छु नि त्यहीँ कटेर द त होइन, सामान दिइराखेर आइहाल्छु। भन्नु पनि पऱ्यो नि त फेरि होइन, जान्छु भनेर फेरि तिनीहरूलाई प्लान मिलाएर यस्तो गऱ्यो मामाले भन्छ होला नि त।
शुभम चाहिँ आएन,
आएन नि
किन नआएन?
खै, जु हराउँदैन हौ दा।
साह्रो हराउँछ नि।
यहाँ बोरा यहाँ दाउरा पछाडि राखौँ न। ओ हाम्रो चारो नउठाऊ है, हामीले यहाँ राखिरहेको छु, हेरु उठायो त अन्त कल त आयो आउनु त। ए पार्टनर, ओ पार्टनर कहाँ थियो हो?
यहाँ उयो छ नि फ्याक्ट्री, त्यसको मुनि।
अँ ए म त गोली हेर्नु लाग्दिउँ भनेको पार्टनर।
ए उता।
अँ आउनु चाहिँ आउँछु त्यहाँ हो, चामलहरू लेख्थेँ।
चामलहरू त यहाँ पुरै रहेछ नि केटाहरू, भक्कुले आएको रहेछ। उयो के गर्ने अनि बढाउन आउने अरे।
अँ
ल ल आउन आइज।
ल के गर्नु, छिचिक्का पुगेर आइदिनु, छिचिक्का पुगेर आइदिनु न ल। जु अँ हुन त भयो, आउने भन्दैछ नि फेरि हो।
भयो त अन्त होइन, बात भयो होइन। नुहाउनु गर्छ, नुहाउनु पर्छ नि त,
नरिसाउ है केटा, अब के गर्नु, गोली हेर्नु जाउँ भने मलाई गोली हेर्नु पनि मन परिरहेको थियो हो,
भ्याउँदैन नि त।
अचानक प्लान के के हुन्छ हुन्छ यार। ल केटा हो म गएँ, अब चामल सामल छ भन्यो, चामल ल्याइदिएको थिएँ। ल केटा हो नरिसाउ है, अब के गर्नु, सबजनालाई मेरोबाट सरी। अब लाग्दिएको हामी चाहिँ, म चाहिँ लाग्दिएको, यहीँ बसेको भए पनि हुन्थ्यो नि त फेरि केटाहरू हो, स्वाट्टै लाग्दैछ कहाँ गयो गयो नि। रिसाउँदैन होला हौ दा? टेरिका हो यस्तो हुन्छ क्या, दोधार परे दोधार, म दोधार परे। ल अहिले चाहिँ यहाँ सुदाई घरमा आइरहेको छु म हो। अन्त अस्ति सुदाई चाहिँ आज परेको थियो, अब अस्ति मलामी पनि आयो होइन। अहिले सुदाईमा यहाँनिर चाहिँ हामी भर्खर आएको। अब यहाँबाट चाहिँ डाइरेक्ट गोली हेर्नु टर्जमतिर जाँदैछु म। यहाँ सुदाई घर अस्तिकै कम्युनिटी हलले सराई कहाँनिर ल्याएको छ पर? ए हुन्छ त्यहाँ दा चाहिँ त्यो
रमेश थापा।
ल सराई लेखाएर चाहिँ अब जाने म हो। हाम्रो दा चाहिँ उहीँ हुनुहुन्छ है।
रमेश थापा।
हजुर ल गाइस, अहिले भन्दाखेरि चाहिँ अब हामी चाहिँ मिरिक क्रस गरेर थर्बु आइपुगिसकेको छौँ। मैले मिरिकतिरको चाहिँ सफर तपाईँहरूलाई देखाउनु पाइनँ होइन। अन्त सुदैबाट चाहिँ डाइरेक्ट हामी अहिले फिलहाल आइपुग्यौँ थर्बु। अन्त हामीसँग चाहिँ आज यहाँनिर सानो मान्छे इभेन्ट हात लगाएर हाई, हाम्रो इभेन्टकोबाट तपाईँहरूलाई नमस्ते, नमस्ते पनि गरिदियो इभेन्ट छिटो नमस्ते। मैले हाम्रो इभेन्टलाई चाहिँ हेलमेट लगाइदिइरहेको छु अब, किनभने अलिकति वेदर चिसो छ नि त, चिसो छ, अन्त चिसो नलागोस् भनेर चाहिँ इभेन्टलाई हेलमेट, बिचको मान्छेलाई हेर्नुहोस्, पक्रा पक्रा ट्याप्पै पक्राइ ल। अन्त यो चाहिँ हाम्रो इभेन्टको चस्मा हो नि त। अन्त इभेन्टको चस्मा चाहिँ अब ब्यागमा हालिदिन्छु म इभेन्ट ल।
जानु छ पहाडमा कुहिरोको बाटो, बाबु मैसा बाटो देखाऊ। अँ यस्तै छ बाटो, बाबु मैसा बाटो हेर्नु। डाटा केबल त बोक्दैछ नि होइन त? यो तपाईँहरू पनि आउनु भयो भने चाहिँ यो बाटो चाहिँ डाइरेक्ट टुक्रे जान्छ तल राङबाङ होइन। हाम्रो राङबाङको पनि हालत चाहिँ हेर्नुपर्छ है कस्तो के भएको छ। अन्त अस्ति भेल पहिरो आएकोले गर्दाखेरि चाहिँ नि एकदम त्यो पनि बिजोग छ त्यो हाम्रो राङबाङ पनि। बाटोतिर कस्तो राम्री राम्री केटीहरू देखेको थिएँ, भ्लग गर्नै मन लागेन कि।
यो बाटो टर्जङ जान्छ है?
जान्छ त,
तलबाट खुल्लै छ।
खुल्लै छ।
तिमीहरू पोखरी जाने उकालो छ।
यताबाट भने टर्जङ जानुभएको, टर्जङ कुन गाउँ?
टर्जङ त्यो ग्राउन्ड जाने
त्यो यता उयोबाट अनि दामी छ एउटा बाटो, कहाँबाट भन्नु त टर्जङको त्यो यता ग्राउन्डबाट यस्तो नछिरेर यस्तो छिर्ने छ नि, मङ्गलजुङ साइडबाट याद छ?
मङ्गलजुङबाट छ।
मङ्गलजुङमै पुग्नु पर्छ। त्यो मङ्गलजुङको त्यहाँनिर स्विमिङ पुल छ नि, त्यहाँदेखि यस्तो उकालो जाने छ नि, त्यतापट्टिबाट जानुहोस् न।
त्यहाँबाट उकालो, त्यहाँबाट पनि पुग्छ है।
उतापट्टिबाट भन्दा बाटो राम्रो छ त्यता चाहिँ।
यताबाट त अस्ति खोलामा रहेछ होइन।
हजुर राम्रै छ कि बाटो चाहिँ, त्यताबाट पनि जानु सक्छ हो, तर दामी उताबाट बनाएको छ।
भनेपछि साङमा उकालो, साङमाबाट
साङमा, हजुर साङमै साइड त्यो एउटा मङ्गलजुङ छिर्ने छ, एउटा यस्तो टर्जङै जाने, सिधै टर्जङ मङ्गलजुङ पुग्छ नि।
यो बाटो राम्रै छ।
बाटै त हेर्नु है, बाटै त कस्तो अफरोड रहेछ यहाँ नु। अब आउनु है दा बिस्तारी, आउनु आउनु छिटो आऊ इभेन। ए यहाँ नै न बाटो झरेर आउनु आउनु दा, आउनु आउनु। माथिबाट खोलिदिएको रहेछ नि त अन्त। जाउ जाउ अलिक उता बस। ए बाटै त अन्त यस्तो रहेछ। हिँड हिँड इभेन छिटो अगाडि हिँड अगाडि। बाटोहरूको अपडेट चाहिँ यस्तै रहेछ है। माथिल्लो बाटो खोलेको थिएछ नि त, हामी त तल्लो बाटो छिर्यौँ। छिटो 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 छिटो। अँ बाटै डर लाग्दो हो तेरिका। देख्नुभयो है बाटो है, आमामामा यस्तै। अब तल बाङराङहरूको पनि बाटो खोलाले गर्दा क्या, ए अस्ति पहिरोले गर्दा बहुत तबाही मचाएछ त हौ, बहुत डरलाग्दो तबाही मचाएछ। अब फुटबल चाहिँ अब जर्जन छ भनेर गएको है, जर्जन एफसी र खोइ के छ हेरौँ, अब जे छ भने पनि गएर हेरौँ न, यसो इन्जोय गरौँ म। ल त गाइस, म तपाईँहरूलाई चाहिँ अब बाटोतिरको अपडेट दिन्छु, दिँदै जान्छु। अब अस्ति भेल पहिरोले बाटोहरू चाहिँ प्रायः जस्तो ब्लक गरिदिएको थियो नि त। चढा छिटो इभेन्ट ढिलो भइसक्यो। औ औ हाम्रो अर्ग्यानिक पुल हेर्नु न यहाँ, अर्ग्यानिक पुल, आम्बो अर्ग्यानिक। यहाँ त स्विमिङ गर्दा पनि हुने रहेछ है। अँ स्विमिङ गर्दा पनि हुने रहेछ। अँ स्विमिङ गर्दा पनि हुन्छ यहाँ। छिटो छिटो छिटो। उल्टा गर्ने? अँ गर्नुपर्छ। ला त्योहरू त डाङडुङ भित्ताइदिएको रहेछ नि त है। अँ के भयो दा त? यतातिर त हालात बेहालात भएको थिएछ नि त। सो गाइज अहिले भन्दाखेरि चाहिँ अब हामी यहाँ टर्जम चाहिँ आइपुगिसकेको छौँ। टर्जम अङ्कल यो जग्गालाई के भन्छ? टर्जमै भन्छ है। धन्यवाद। ल हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ र बाइक पनि त्यहाँ हामीले पछाडि पार्क गरिरहेको छु, हेलमेट पनि त्यहीँ छोडिदिइरहेको छु। अन्त रिक्स छैन यहाँनिर अलिकति भए पनि।
टिकट पो होला है।
अनि दा भइहाल्छ। ल अब फुटबल चाहिँ हाम्रो यहाँ माथि सुरु भइसकिसकेको छ। हामी ठिकै जस्तो आइपुगेको त्यस्तै ऊ ला नेसनल एन्थम बस्नु थाल्यो। ल अब यहाँनिर चाहिँ हामी टिकट काटेको होइन, टिकट काट्दैछौँ यहाँनिर चाहिँ।
म चाहिँ यो जग्गा फर्स्ट टाइम आएको, अहिले अब कहिले पनि आएको थिइनँ। आम्बो क्राउडहरू त कत्रो आएको रहेछ है अहिले न है। तपाईँहरू पनि इन्जोय गर्नु होला एकदमसँगले। अब यहाँ हेर्नु न चढाइ फेरि केटाहरूको, ओबे माथिबाट हेर्ने हो भने त माथिबाट सही देख्छ नि त हो, माथिबाट सही देख्छ। मैले अहिले यहाँनिर चाहिँ सोधेको थिएँ, इन्फर्मेसन मागेको, जर्जेन र रेड पान्डा सुखिया। आमामा यहाँ माथिबाट बबाल देख्ने रहेछ, बबाल देख्ने रहेछ त यहाँ माथिबाट हो होइन। जुम हानी हानी देखाइदिन्छु नि म। क्राउड हेर्नु न मुनि। अब यहाँनिर चाहिँ खेला एकदम खतरनाक हुनेवाला रहेछ होइन। दुइटै बब्बाल बब्बाल टिम रहेछ नि त। अब रातो कुन चाहिँ कालो कुन चाहिँ भइसक्यो। ए निलो उयो ब्लू ओरेन्जमा चाहिँ जर्जेन रहेछ होइन दा? ब्लू ओरेन्जमा जर्जेन है, ब्लू हो, ब्लू ओरेन्ज। ए हो र, गोल भएको नदेख्ने रहेछ त दा यार। सर्ट सर्ट ए के हानेको यस्तो सेट 30 हुन्छ खेला। कति साइड दा? 11 है। झन्डैले झन्डैले त्यहाँनिर बुइ क्राउड चाहिँ खतरनाकै आउँदो रहेछ जे होस्। टर्जम गोल्ड कप लेखिदिएको रहेछ नि त। भर्खर त सुरु भएको। ल म चाहिँ मोमो खाइदिन्छु हेरे नि ल, मलाई त भोकले स्यालाक्स बनाइदिइरहेछ कि।
गोली जस्तो झऱ्यो भने
के भएर लड्यो त्यहाँ? फ्री किक,
के हाल्ने?
फ्री किक, ठिक्कै फ्री किक पाइरहेछ।
नाकको टुप्पामा काल्लै दुगुरे, नाकको टुप्पामा काल्लै।
घाम पनि के दामी आएछ हौ त्यसको घामको। यस्तो डरलाग्दो जुम हानिदिन्छु कि म अब यहाँनिर। Free kick chance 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 chance, ल फ्री किक हेर्ने। लो मातुरी आम्मै कर्नर छिराइदिँदो रहेछ है इभेन है। हेर्दैछौ ब्रदर चाहिँ कहाँबाट हो?
हजुर, म यहीँबाट।
कहाँबाट हो तिमी चाहिँ? यहीँबाट हो। ल हाम्रो नाम के हो ब्रदर तिम्रो?
गेब्रियल राई।
गेब्रिल राई।
हालेको छैन,
बबाल हुँदैछ है म्याच त है।
हालेको छैन।
मान्छे पनि कत्रो आउँदो रहेछ अन्त आम्मामा। फाइनलमा झन् डरलाग्दो हुन्छ होला है यहाँ। कुन चाहिँ स्कुल पढ्छौ?
हजुर, म सेन्ट मार्केट एकाडेमी।
ए ल अब यहाँनिर यी भाइले पनि फुटबल हेर्न आएको। कुन चाहिँपट्टि सपोर्ट?
जर्जेन।
ल जर्जेनपट्टि सपोर्ट हेरेर हामी त्यही भएर आएको। खोइ ए कुली तुला छ हामी मिरिक।
कहाँको? फेरि हजुर।
मन्जु। हजुर चिउ बनाउँदो रहेछ, चिउ चिउ मात्रै बनाउँदो रहेछ अन्त। ठोक ठोक। हौसीको टिकट काट्ने हेर्नु न, ऊ तल त्यो दाजुहरूले टिकट काट्दै रहेछ हौसीको। बिजी छ त्यहाँ टिकट काट्नुमा, हेर्नु नि त्यहाँ दुईजना।
बिजी छ। यो दुईटा धुप्पीले चाहिँ अलिकति डिस्टर्ब हान्दियो हो, त्यति मात्र हो। तपाईँहरू गोल भएको चाहिँ देख्छ, तर हेर्नु न छ्याङ्गैसँगले गोल भएको चाहिँ देख्छ। कसले कहाँ हान्यो हान्यो नि हो, यस्तो हुन्छ अब। ल ल ल रातो रातो आमामामा
रातो
ओए आमा हानेको ट्राई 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 दामी।
तपाईँ रातो कि कालो? तपाईँ रातो हो कि कालो?
9 नम्बर झ्यास, अर्कोले 9 नम्बरलाई गोल। ल ल ल ल ल ल आमा के हो,
त्यो त मात्रै जान्छ त्यसो फेरि। धुप्पीले त काट्नु है।
फेरि ल्यायो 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 ए
भोलि यिनीहरू मान्छेले आउँछ अर्कै यहीँ।
ठोक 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 दिन्छ कहाँ, के चाहिँ गरेको यार। ओए ला गोल, जर्जनले गोल हाल्यो नि। आहा नाच्दैछ ऊ तलतिर हेर्नु नि त्यहाँ, बबाल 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 गोल हालिदिइहाल्यो नि। ल अहिले चाहिँ यहाँनिर चाहिँ अब तपाईँहरूले पनि देख्नुभयो जर्जनकोबाट एक गोल
किपरले देख्दा पनि देखेन हौ गोली।
सिट्टिस हालिदियो नि त अन्त है। कहाँ भ्याउँछ हौ त्यो त अन्त, यत्रो पोस्छ अब पोसे यत्रो लामो छ है, कहाँ कसरी कति ट्वाक्कै 20 फुट हो ट्वाक्कै अरे अन्त।
20 फुट हो टक्कै, 20 फुट हो लामाइ टक्कै।
टेरिकामो त खेलाइरहन्छ, के गरेको गरेको यार, छ्या एक्लै खेल्छ अन्त।
टाइम वेस्ट भयो नि अब है।
एडिसनल टाइम 1 मिनट भनेको सुनेनौ त्यहाँ अन्त।
भन्नु न अन्त त्यो
यत्रो टाढोबाट आइयो यो चाहिँ सेट्टिस निकालिदिएको थियो यार,
फेरि होइन त्यो नि
सेट्टिस क्रस हानाइदिएको थियो त अन्त। कोही त यार भएन त, यो त भएन त।
राम्रो पनि छैन।
ल अहिले चाहिँ अब यहाँनिर हाम्रो हाफ टाइम भइरहेछ। अन्त यहाँनिर चाहिँ अब हौसी खेला हुँदैछ। अन्त हौसी खोइ टिकट खेलिदिउँ भनेको त खोइ त लुवाच होला जस्तो छ त्यहाँ। हौसी ल्याउँदै ल्याउनु यत्रो मान्छेमा अन्त कहाँ कहाँ कुदोस् बिचरा है। अँ यत्रो रहेछ हेर्नु न मान्छे अन्त।
र आजको फुल हाउस हजुरहरूलाई हिजो नै बताइसकेको छु हजुरहरूलाई आजको फुल हाउस 1,30,000 रुपियाँ छ भने त्यसको फलस्वरूप हजुरलाई लाइनहरूमा 6-6 हजार रुपियाँ each line with quick सेभेनलाई पनि 6,000 रुपियाँ नै दिइरहेको छौँ।
आम्मा ड्याममै नि अब तलबाट हो भने चाहिँ कत्रो देख्छ होला। आम्मा खतरा रहेछ नि। इच लाइन यत्रो बिक्न 6-6 हजार, अझै क्विक 7 पनि थिएछ। 10-10 हुनुपर्ने है, 10-10 हुनुपर्ने।
भोलिको लागि पनि आजै भनिदिइरहेको छौँ, भोलि हजुरहरूलाई फुल सिट फुल हाउस 70,000 रुपियाँ इच लाइन 5-5 हजार रुपियाँ टिकट दर
आम्मा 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 आज क्राउड डर लाग्दा थिएछ नि त,
आजको सन्डेको चाहिँ किनभने हजुरहरूलाई बम्पर प्राइज बम्पर फुल हाउस दिइरहेको छौँ। सन्डे सन्डे हजुरहरूलाई बम्पर प्राइज दिनेछौँ। अनि कन्टिन्यूमा जाँदाखेरि चाहिँ हजुरहरूलाई अलिकति
कहिले आयो?
नखेल्ने हामी त हौसी है।
यहीँ छौ?
पछि पछि
बदम खाँदै बसिरहेछौँ हामी चाहिँ अहिले होइन। यताबाट हो होइन न होइन,
ठिकै छ त अन्त, यस्तै हो।
ओए त्यहाँ मान्छे त कत्रो हुँदो रहेछ यार। ल हामी चाहिँ अहिले फिलहाल अब हाफ भइरहेछ, हाफ टाइम।
माइ त खै
हामी चाहिँ त्यहाँ गएको त्यो दोकानमा होइन। खाउ खाउ हाम्रो भाइले यहाँनिर बगर खान्छु भनेर, निकम त बगर खान्छु कि खान्छु भन्दैछ त। खाइदेऊ खाइदेऊ खाऊ। यहाँनिर चाहिँ बगर रहेछ नि त ऊ हो टक्कसँगले। अन्त हाम्रो इभेन्टले चाहिँ यहाँनिर है छिटो माग न, माग माग। हाम्रो भाइ त है ल चिया खाइदिउँ न हामी चाहिँ, चिया खाने होइन। पैसा रेडी पारेको हेर्नु त्यहाँनिर। माग्नु नहुँदा के हो वाल्ला भताउँदा त, के पनि हुँदैन, के पनि हुँदैन। यस्तो दामी बगर अब अर्ग्यानिक बनाइदिइरहेको छ हाम्रो दाहरूले। अन्त दिन्न भाइलाई। बुझ्यौ कति भन्यो? कति भन्यो बुझ्यौ? ए अन्त किन अत्तालेको? 100 रुपिस अरे, अब 50 मात्रै छ तिम्रोमा, अब के गर्छौ? छिटो के गर्ने अब? भाइ छिटो खाउ खाउ दिन्छ दालाई, माग न, माग माग है। हामीलाई चिया खाने, तपाईँ नखाने कि खानुहुन्छ? खाने?
कति
ए तिमी माग न, म उयो गरिदिन्छु।
यो पैसा दिन्छु ल,
होइन म दिन्छु नि,
दिनु न।
माग्नु न हौ दा। ल अब यहाँनिर चाहिँ हामी नास्ता गर्ने होइन, चिया गर्ने, अन्त त्यहाँबाट चाहिँ जाने। अन्त हाफ भइरहेछ नि त हाफ टाइम। अहिले बगर बबाल उम्लिँदैछ त है, हेर्नु न। अन्डा खाने तिमी? ओए मान्छे त कत्रो आउँदो रहेछ तर है। चिकन के भन्छ यसलाई? चिकन ललिपप होइन,
फाइनलमा आउनुपर्छ अब एकैचोटि।
बन्द गर्दैछु न।
बर्गर है, सबै हो भने त्यहाँ बर्गर भनेर चाहिँ फेरि। ल अब चाहिँ हामी यहाँबाट गएको होइन,
हेर्नुहुन्छ नि
तर्जन जित्छौ नेक्स्ट टाइम आउँला नि है दा।
फाइनलमा।
रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ, त्यहाँ माथि बसेर हेरेको नि त हामीले है। रमाइलो अनि बबाल मजा आउँदो रहेछ। र हामी चाहिँ यहाँबाट अब गएको हो, यसरी हेर्दै गर्नु होला। म तलतर्फ पुगेर चाहिँ तपाईँहरूलाई अपडेट दिन्छु। मजा आउँदो रहेछ। अब जर्जनले एक गोल हालिहाल्यो, अब सायद ड्र हुनुपर्छ कि त। ल त गाइज अपडेट दिन्छु नि म तपाईँहरूलाई। हामी चाहिँ अहिले नभनेको पनि यहाँ तल टुक्रे राङबाङ आइपुगिसकेको छौँ। हामी चाहिँ घर फर्केको होइन। त्यहाँनिर चाहिँ फुटबल एकदम बवाल हुँदै थियो, तर हामीले चाहिँ हेरेनौँ। अब हौसी पनि बवाल हुँदो रहेछ एकदम, तपाईँहरूले सुनिहाल्नुभयो है। बम्पर प्राइस 1 लाख कति थियो, 40,000, 1,40,000 कति थियो सुन्नुभयो है। तपाईँहरू पनि आउनु होला, एकदम बवाल मजा आउने रहेछ हेर्नु, फुटबल इन्जोय गर्नु पनि। तर आज त त्यस्तो खासै भएन हौ, मजा चाहिँ मजा आउँछ, आउनु होला। हामी चाहिँ निकै तल आइपुगिसक्यौँ, अब हामी चाहिँ घर गएको। र अब हेर्दा हेर्दा यस्तो भइसक्यो दिन पनि यहाँ कहाँ आएर चाहिँ रोकिरहेको छौँ क्या। अब आइपुग्यो। सो गाइज रात पनि पऱ्यो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम अन्धकार अन्धकार भयो है। अब तपाईँहरूले अन्डरस्ट्यान्डिङ चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ फिलहाल अब हामी मिरिक आइपुगिसकेको छु। ए मिरिक पनि अन्धारो छ त हौ।
पिएचसी, मिरिक पिएचसीलाई बाई बाई। हेर्नु न यस्तो लाइट लगाएर यस्तो दामी बनाइदिएछ हेर्नु न।